Hello guys, good evening. आजको मेरो यात्रा चाहिँ यो भक्तपुरको चाँगुनारायण माथि टप लेकमा आइपुगेको छु म, एकदम माथि डाँडामा। तरकारी खेती भइरह, मकै खेती भए, धान खेती सबै छ यतातिर। तलतिर टर्नेलै टर्नेल देखिरहेछ। यताको चाहिँ बत्ती बलिरहेको ठाउँ चाहिँ एयरपोर्ट हो है गाइज, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब चाहिँ म यहाँबाट नागबेली बाटो चिचोल्दै अब तलतिर जाँदैछु। धेरै डाँडामा यो उतातिर धान खेती हुँदैछ, धान रोपाइँ हुँदैछ। रमाइलो ठाउँ रहेछ यो नगरकोट भन्ने। अब चाहिँ म स्टार्ट गरेँ, हेर्दै जाउँ कतिको रमाइलो रहेछ यो बाटो, यो ठाउँ। आउने बेला त मलाई एकदम रमाइलो लागिरहेको थियो, किनभने नागबेली बाटो छ, एकदम मौसम पनि दामी छ, चिसो चिसो मौसम छ। अघि नै पानी हल्का चिसो पानी परिरहेको थियो, अहिले त पानी परेको छैन। र यो गाउँठाउँको हावापानी नै बेग्लै मजाको हुँदो रहेछ क्या। काठमाडौँतिर अब धुलो धुवाँ के भन्छ, हल्ला पनि त्यस्तै, अब च्यार च्यार र चुरचुर होइन। अब यता गाउँतिर आयो भने बेग्लै मजा आउँदो रहेछ। ठ्याक्कै वाल्मीकेश्वर मध्याम चाँगुनारायण कुन ठाउँ हो? चरेली भक्तपुर, चरेली भन्दो रहेछ। चरेलीको यात्रा, चरेलीबाट अब म हेरौँ कहाँसम्म भिडियो सुट गर्छु। हल्का पानी पनि परिरहेछ, सिपसिप पानी परेर तनाव घट्नु भयो। बाटो एकदम साँघुरो छ र नागबेली बाटो छ, एकदम मस्त बाटो बनाइदिएको। गाडीहरू पनि खासै चल्दैनन् क्या यो बाटोमा, जाम नै छ। र अब म यहाँबाट सायद तलतिर लाग्छु होला जस्तै लाग्यो। बाटो त्यो नगरकोट नाला बानेपाला, यो नगरकोट जाने बाटो रहेछ त। म चाहिँ यता भक्तपुर लागे, नगरकोट नाला बानेको उता गयो। अब हेर्नु कति दामी छ कि यहाँ, अब सरर ओह्रालो मात्रै झर्ने हो, नागबेली ओह्रालो। आम्मामा यस्तो दामी यहाँ मकै खेती फेरि गरिरहन्, धान खेती मकै खेती के छ यहाँ, के छैन भनौँ न, तरकारी खेतीदेखि लिएर होइन गाउँमा सरर। अनि दामी दामी रेस्टुरेन्टहरू के, लज, यहाँ दामी दामी लजहरू छ। यहाँ चाहिँ आरसिसी ढलाई गरे, यिनी सब होटेलहरू हो। यहाँबाट फेरि सरर दुईवटा गाडी पनि अटाउँदैन जस्तो होइन, साँघुरो बाटो छ। अब भक्तपुरको नयाँ थुमीसम्म जाउन त्यहाँबाट राइड पाउँछ कि। अहिले एउटा राइड लिएर आएको, 500को राइड लिएर आएको बौद्धबाट, 500 400 भएको थियो, उसले 500 आफै दियो। यहाँबाट तपाईँ खाली खाली जानुपर्छ, यता त सायद राइड पाउँदैन होला, पेसेन्जर पाउँदैन भनेर। अनि ट्याक्क 500 दियो हाम्रो साथीले, ट्याक्क 500 बोकेर अब खाली खाली हिँडेको। लगभग म अब दुवाकोटसम्म सायद खाली खाली जानुपर्छ, उताबाट राइड पाइन्छ कि। बिस्तारै राजा बिस्तारै पुरा एकदम चढ्नु त नागबेली चढिन्छ, ओह्रालो ओह्रालो झर्दै जानुपर्छ। क्यामेरा त राम्रो पुग्छ। ए ए ए ए ए अरे बाबा रे बाबा, आहा तल कति राम्रो देख्छ यार बाटो है। जाने त्यही बाटो त होला, त्यो देखिरहेको बाटो सायद जहाँसम्म लागिरहेको छ मलाई। हमार रास्तामा उताको बाटो हो सायद। ए कति दामी देख्छ यार तलतिर है। तल हेर्ने कि माथि हेर्ने भयो क्या।
Wait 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 wait. Sujal भन्ने ठाउँ हो यो चाहिँ, सुजाल ठाउँको नाम पनि बडो अचम्म अचम्मको छ यार। सुजाल साइड टर्निङ त फेरि बवाल छ क्या, बवाल। ए बाटोहरू बिग्रियो, बिस्तारै बिस्तारै। यो चाहिँ चाँगु नारायण के लेखा थियो ठाउँको नाम? ओ पानी पर्ला जस्तो भयो यार, थोको थोको पानी त। कतिमा गयो, कतिमा गयो, यस्तो दामी बाटो छ नि आमामा। रन्का रन्का। यहाँ ट्राफिक छ, म चौतारी बनाइरहेको पिपलको रुख छ। भक्तपुर जाने चाँगु नारायण नगरपालिका। ल एकछिनसम्म बाटो आयो, अहिले फेरि ओह्रालो झर्नुपर्छ होला। अझै म धेरै माथि नै छु। कुन ठाउँ आइपुग्यो? यो ठाउँको नाम चाहिँ थाहा भएन यार। यहाँ बारी खेती बाटो झर्दै झर्दै अब कहाँ आउँदैछु? चितपुर लेखेर रहेछ यार, यो ठाउँको नाम चाहिँ चितपुर रहेछ। यो चितपुर कुवा पसल, कुवा भनेको चाहिँ के हो यार, यो नेवार भाषामा चाहिँ धेरै जसो ठाउँमा नेवार भाषा। ल अब यो चाहिँ कता जाने बाटो? यो बाँसबारी, नगरकोट, भक्तपुर। भक्तपुरतिरै लागौँ न त। है तेरिका फेरि पानी पर्न लाग्यो यार, के भन्ने यार यो पानीले त। ओ सही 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 सही, मकैबारीमा आइपुग्यो फेरि। बिस्तारै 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 बिस्तारै। यस यस, या भाइरल रोड आइपुग्यो, भाइरल रोड। अरे अरे अरे, मेरो रेनकोट आमामामा मलाई नै उडाएर लैजाला जस्तो छ गर्छ यार। ऊ टर्नेल तरकारी खेती कस्तो दामी मकै भएको छ यार, मकै त गजब भएको छ यार। पुरा नागबेली बाटो छ यार, नागबेली बाटो घुम्ती रमाइलो गाना ट्याक्क म्युजिकको साथमा हिँड्नुपर्ने होइन, कतै पाऱ्यो भने म्युजिक छैन। ल यता हेर्नुहोस् त कति मोटाको तरकारी खेती, टर्नेल मात्रै रहेछ क्या। गाडी फेरि पुरै सुनसान छ, एउटै गाडी टाढा आइपुग्यो, एउटा गाडी आएको छैन यार अहिलेसम्म। के हो यार, पुरै सुनसान छ यार। यता धान खेती गजब, धान खेती त भएको यार। ओहो है, हाम्रो गाउँभन्दा पनि उताको धान राम्रो। एउटा धान आयो, बसहरू चल्दैन कि क्या हो यो यार, गाडी नै छैन यार। भाइरल बाटो के हो यार यो, खत्रै रहेछ क्या। हाम्रै जस्ताको टहरा बनाएको छ ल यार। पारिजात अन्त पानी पर्न लाग्यो यार, यो बस के भएको है? पानीले चाहिँ लुगाउने भयो के, पानीले चाहिँ लुगाउने भयो। ल अब चाहिँ ट्याक्क म पेट्रोल पम्प होइन रहेछ, पेट्रोल पम्प यार, ब्याङ्क अफ राजस्थानको पेट्रोल पम्प आइपुग्यो भनेको यार। है यता नि तरकारी खेती मात्रै भएको रहेछ, टर्नेलै टर्नेल रहेछ।
आमामा, यहाँ त के भन्छ कुखुरा फार्म रहेछ त यार। म कहाँबाट आयो यार, म कति माथिबाट आयो यार, कुन डाँडाबाट आएको यार म? यताको डाँडा हो कि यताको डाँडा हो, थाहै पाएन। ल आजको भिडियो चाहिँ यति नै गरौँ, नेक्स्ट भिडियो लिएर फेरि आउने नै छु म।